Lesson 8. Don't chase trends. Trend पछ्याएर नदौड। अझ गहिरो, ट्रेन्ड भनेको बजारको आवाज हो, तर लगानी भनेको मौन विश्लेषण हो। आवाज सुनेर निर्णय गर्ने मानिसहरू बढ्छन्, मौन विश्लेषण गर्ने थोरै हुन्छन्। बजारमा आवाज तुरुन्त सुनिन्छ, यो कम्पनी उड्दैछ, यसमा लगानी गर, सबै कमाइरहेका छन्, अब आउने मौका त्यही हो। यस्तो आवाजले हाम्रो दिमागमा उत्तेजना पैदा गर्छ। उत्तेजना उत्पन्न भएपछि दिमाग विश्लेषण गर्न बन्द गर्छ र केवल भिड पछ्याउन खोज्छ। यत्तिकैमा मानिस लगानीकर्ताबाट सट्टेबाज बन्छ। उसले सोध्छ, मेरो गल्ती के छ? सबैले किनिरहेका छन्, म किन पछि परिरहे? यहीबाट पैसा गुमाउने कथा सुरु हुन्छ। ट्रेन्डको अर्को ठूलो मनोवैज्ञानिक जाल हो अल्पकालीन नाफाको भ्रम। आज कोही उफ्रन्दै भन्छ, मैले एक हप्तामा 50% कमाए। यस्तो सुनेपछि तपाईको दिमाग तुलना गर्न थाल्छ, अनुशासन हराउँछ र भन्छ, म पनि किन नकमाऊ? तुलना, कम्प्यारिजन नै बजारको सबैभन्दा खतरनाक रोग हो। तुलना जसले गर्छ उसले आफ्नो लक्ष्य हराउँछ। लगानी धन कमाउने दौड होइन, धन निर्माण गर्ने प्रक्रिया हो। यो दौड होइन, धैर्य र बुद्धिको यात्रा हो। यस यात्रामा जो हतार गर्छ उसले पैसा होइन पछुतो पाएर फर्किन्छ। ट्रेन्ड अनुसरण गर्नेहरूलाई थाहा नहुन सक्छ, तर उनीहरूले अनगिन्ती अदृश्य जोखिम बोकेका हुन्छन्। ट्रेन्ड चर्को हुन्छ जब मूल्य पहिलेदेखि नै महँगो भइसकेको हुन्छ। यसको अर्थ ट्रेन्डका समयमा खरिद गर्नेले जोखिम धेरै, नाफा कम पाउँछ। जो मूल्य सस्तो हुँदा डरले भाग्छ, त्यही महँगो हुँदा कुदेर किन्न जान्छ। यसरी बजारको मनोविज्ञान उल्टो रूपमा काम गर्छ। महँगोमा खरिद, सस्तोमा बिक्री। अनि मानिसहरू भन्छन् बजारले पैसा खाइदियो। होइन, भावनाले पैसा खायो। बजार त केवल मूल्यको दर्पण हो। दर्पणको दोष नसम्झी अनुहार सुधारे जस्तो बजारलाई दोष नदिई निर्णय सुधार्नु जरुरी हुन्छ। लगानी कला धैर्यको व्यापार हो। भिडले ध्यान पुर्याउने समयभन्दा अगाडि मूल्य पहिचान गर्ने व्यक्ति साँचो लगानीकर्ता हो। जब बजार उत्साहित हुन्छ, लगानीकर्ता शान्त हुन्छ। जब बजार डराउँछ, लगानीकर्ता मुस्कुराउँछ। भिड भाग्यो भने लगानीकर्ता किन्छ, भिड कुद्यो भने लगानीकर्ता पर्खिन्छ। भिड भावनाले चलेको हुन्छ, तर लगानीकर्ता तथ्य, विश्लेषण र भविष्यले चलेको हुन्छ। भिड नाफा खोज्छ, लगानीकर्ता मूल्य खोज्छ। नाफा अस्थायी हुन्छ, मूल्य स्थायी। धेरैले प्रश्न गर्छन् कि कसरी थाहा पाउने कि यो ट्रेन्ड गलत हो? उत्तर सरल छ। यदि तपाईले खरिद गर्न चाहेको तुरुन्त कारण नाफा हो भने त्यो सट्टेबाजी हो। यदि कारण मूल्य, क्षमता, भविष्य र यथार्थ हो भने मात्रै त्यो लगानी हो। प्रश्न नाफामा होइन, मूल्यमा आधारित हुनुपर्छ। नत्र बजारको हरेक चहलपहल तपाईलाई झुक्क्याउन तयार हुन्छ। अन्ततः ट्रेन्ड बुद्धिमानीलाई परीक्षा लिने प्रक्रिया मात्रै हो। बजारले सोध्दैन तिम्रो ज्ञान कति, बजार सोध्छ तिम्रो धैर्य, अनुशासन र नियन्त्रण कति बलियो छ। जसले आफ्नो मनलाई जित्छ उसले बजार जित्छ। जीत मनमा हुन्छ, तब मात्रै जीत पैसामा देखिन्छ। भिडको आवाज सुनेर पैसा कमिँदैन, मौन विश्लेषण सुनेर पैसा टेक्छ।